नमस्ते साथीहरू, म जीके प्रशिक्षक लोकेन विक्रम शाही। म आजको यस भिडियोमा नेपाली सेना अधिकृत क्याडेटलाई चाहिँ 2080 सालमा सोधेको सामान्य ज्ञान परीक्षाका है जुन प्रश्नहरू छन् त्यसको समाधान गर्नेछु साथीहरू है। हाम्रो नेपाली सेनाको अधिकृत क्याडेटको अबको इक्जाम फागुन 4 गते हुँदैछ है। हो, त्यसमा चाहिँ कस्ता खालका प्रश्नहरू आउँछन् है। अब यहाँ हुन चाहिँ एउटा प्रश्न भए पनि एउटा प्रश्नले चाहिँ धेरै कुराहरू जानकारी दिइरहेको हुन्छ। म ती सबै कुराहरूको आजको यस भिडियोमा ब्रिफिङ गर्नेछु साथीहरू। मैले तपाईहरुलाई भनिसकेको छु, हामीले 10 डेज अनलाइन क्लासको प्याकेज ल्याएका छौँ। त्यो प्याकेजमा चाहिँ सहभागी भएर तपाई चाहिँ आफूलाई पास गराउन सक्नुहुनेछ, आफूलाई चाहिँ अझ मजबुत बनाउन सक्नुहुनेछ है। मैले तपाईहरुलाई चाहिँ योभन्दा अघिल्लो भिडियोमा त्यसको बारेमा पुरै जानकारी दिइसकेको छु। यदि कसैलाई चाहिँ चासो छ है, त्यो मेरो अनलाइन क्लासमा चाहिँ तपाईहरुलाई चासो हुन मन छ भने तपाईले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्नुहोस् है, अनि हामीहरूले चाहिँ पढेर आफूलाई मजबुत बनाउनु पर्दछ है त। ल, अब हामीहरू अगाडि जाऊँ साथीहरू, मैले धेरै टाइम वेस्ट गरिनँ। अब हाम्रो चाहिँ यो 2080 सालको 2 महिना 11 गते, जेठ 11 गते नेपाली सेनाको अधिकृत क्याडेटलाई सोधेको प्रश्न हो है त। कस्ता क्वेसन सोध्दो रहेछ त, हामीले चाहिँ अलिकति केही कुराहरू हिन्ट्स पनि पाउने र धेरै कुराहरू यहाँबाट सिक्ने हो साथीहरू है त। ल, अब यहाँनिर फर्स्ट क्वेसन हेर्नुहोस् त, इजी छ, सजिलो क्वेसन हो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। यहाँनिर चाहिँ तपाईँलाई अमेरिका छ है, रुस छ, संयुक्त राज्य, संयुक्त अधिराज्य, यहाँनिर चीन छ अप्सन डीमा। हाम्रो आन्सर त रुस हो है। हाम्रो रुसले चाहिँ अहिलेसम्म, मैले हिजो मात्र भिटो पावरको भिडियो बनाएको छु, रुसले अहिलेसम्म 129 टाइम्स के गरेको छ, भिटो प्रयोग गरेको छ। चीनले अहिलेसम्म जम्मा कति पटक भन्दाखेरि 19 पटक भिटो प्रयोग गरेको छ। संयुक्त अधिराज्यले हालसम्म 29 टाइम्स के गरेको छ, भिटो प्रयोग गरेको छ। भनेपछि अमेरिकाले अहिलेसम्म 87 टाइम्स के गरेको छ, भिटो प्रयोग गरेको छ। हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भने पनि तपाईँले के भन्नुपर्छ, यही रुस भन्नुपर्छ। संयुक्त राष्ट्रसङ्घमा चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दोहोरो भिटो प्रयोग गर्ने भने पनि तपाईँले के भन्नु पर्यो, रुस भन्नु पर्यो है त। त्यसपछि हेर्नुहोस् त कति आनन्दको क्वेसन, सबै सदस्य राष्ट्रहरू मिलेर बनेको संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो भनेको छ। तपाईँहरूले मसँग पढिराख्नु भएको छ, मसँग पढेको हुनुहुन्छ भने मैले यसको आन्सर भनिसकेको छु। तपाईँहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घको कतिवटा अङ्ग छन् संयुक्त राष्ट्रसङ्घमा भन्दाखेरि हामीले चाहिँ युएनओमा अङ्गहरू कतिवटा छन्, 6वटा। मैले यसरी लेखाइदिएको थिएँ तपाईँहरूलाई चाहिँ, यतापट्टि 5 होइन, यतापट्टि 1 है, 1। यो भनेको के 5वटा चाहिँ हाल कार्यरत छन्, एउटा चाहिँ हाल के छ, निष्क्रिय छ। त्यो निष्क्रिय रहेको अङ्ग कुन हो त भन्दाखेरि जिम्मा जमानी परिषद हो। 1994बाट त्यो अङ्ग के छ, हाल कार्यविहीन छ। त्यति बेलादेखि के छ त, यो काम गर्न असमर्थ भनौँ अथवा आफ्नो काम जति सबै सकाइसक्यो, त्यही भएर कार्यविहीन अङ्ग भनेर हामीले चाहिँ जिम्मा जमानी परिषदलाई भन्छौँ। अनि हेर्नुहोस् त यहाँनिर सेक्युरिटी काउन्सिल छ, सुरक्षा परिषद, इकोनोमिक एन्ड सोसियल काउन्सिल छ, आर्थिक तथा सामाजिक परिषद, अर्को ट्रस्टसिप काउन्सिल छ, यसलाई हामी के भन्छौँ, यही हो जिम्मा जमानी परिषद। अनि यहाँनिर कति आन्सर आनन्दको, यही हो आन्सर जेनरल एसेम्ब्ली है। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गमा चाहिँ महासभा पर्दछ साथीहरू। महासभाको बारेमा सुन्नुहोस्, तपाईँहरूले कस्ता कस्ता क्वेसन आउँछन्। एक नम्बरमा महासभा भनेको चाहिँ सबै सदस्य राष्ट्र मिलेर बनेको अङ्ग हो। दोस्रो चाहिँ प्रतिनिधिमूलक अङ्ग हो, तेस्रो चाहिँ व्यवस्थापकीय अङ्ग हो, तेस्रो चाहिँ व्यवस्थापिका अङ्ग हो। यसरी तपाईँले चाहिँ जेनरल एसेम्ब्लीलाई सम्झिन सक्नुहुन्छ है। यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्र यसका के हुन्छन्, सदस्य हुन्छन्। यसको बैठक के हुन्छ, प्रत्येक वर्ष सेप्टेम्बर महिनाबाट सुरु हुन्छ साथीहरू है। त्यो बैठकमा चाहिँ एक देशबाट बढीमा 5 जनासम्म सहभागी हुन पाइन्छ भने, तर यसको चाहिँ भोटिङ राइट्स एक देशबाट एउटा मात्र के हुन्छ, भोटिङ राइट्स हुन्छ है त। ल, यसको आन्सर के भयो, डी भयो, यसको आन्सर डी भयो है त। अनि हाम्रो हेर्नुहोस् त साथीहरू, अर्को के छ यहाँनिर, संयुक्त के अरे सरी नेपालमा कुन कुन सार्क शिखर सम्मेलन सम्पन्न भएका छन् भनेको छ। हामीले पढेका छौँ नि साथीहरू, मैले तपाईँलाई के भनेको छु, सूत्रमा के भनेको छु, ढाबेका इमाको ढानमा कोकाई ढानको थिअका। हेर्नुहोस् त, यसरी मैले सूत्रै भनेको थिएँ नि। अब केही पनि गर्न परेन। का कहाँ कहाँ छ हेर्नुहोस् त, एउटा यहाँ का यहाँ छ, एउटा का यहाँ छ, एउटा का यहाँ छ। यो का भनेको चाहिँ काठमाडौँ नेपाल भनेको हो। 1 2 3 तेस्रो आयो। अब यहाँनिर तेस्रो भएको एउटा यहाँ छ है, तेस्रो भएको सबै अप्सनमा तेस्रो छ। 3 4 5 6 7 8 9 10 11, 11 आयो। 3 र 11 भएका कतिवटा छन् हेर्नुहोस् त, तेस्रो र 11 भएको एउटा यो पनि छ, एउटा यो पनि छ। अर्को चाहिँ का यहाँ छ, 11 12 13 14 15 16 17 18, 3 11 र 18। तेस्रो 11औं र 18औं शिखर सम्मेलन कहाँ भएको थियो? नेपालमा भएको थियो। हामीले यो सूत्रबाट हामीले के गर्छौँ जान्छौँ। तपाईँले चाहिँ 5 पटक शिखर सम्मेलन गर्ने, 4 पटक के अरे सरी 3 पटक शिखर सम्मेलन गर्ने 5 राष्ट्र, 2 पटक गर्ने 1 राष्ट्र, 1 पटक गर्ने 1 राष्ट्र, शिखर सम्मेलन नगर्ने राष्ट्र 1 अफगानिस्तान। तपाईँले यही सूत्र मार्फत के गर्न सक्नुहुन्छ, पहिचान गर्न सक्नुहुन्छ है त। ठिक छ। ल त्यसपछि हेर्नुहोस् यहाँनिर सार्कको स्थापना कहिले भएको हो? कति सजिलो क्वेसन हामीले पढेका छौँ है, पढ्नु भएको छ नि साथीहरू। मैले के भनेको छु, सार्कको स्थापना 1985 को डिसेम्बर 7 to 8 मा चाहिँ कहाँ, बङ्गलादेशको ढाकामा चाहिँ सार्कको पहिलो शिखर सम्मेलन भयो। त्यही सार्कको पहिलो शिखर सम्मेलनले 1985 को डिसेम्बर 8 मा चाहिँ के गरेको थियो, सार्कको स्थापना गराएको थियो भनेर मैले भनेको थिएँ। यहाँनिर टिक लगाएको रहेछ, आन्सर सन् 1985 हुन्छ है त। ठिक छ। ल अब अगाडि जाऊँ। अब अगाडि चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको चाहिँ संयुक्त अथवा यो युरोपेली सङ्घको है, दिमागमै संयुक्त राष्ट्र सङ्घ छ। युरोपेली सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। हेर्नुहोस् त, हाम्रो युरोपेली सङ्घको प्रधान कार्यालय, where is the headquarter of European Union? European युनियनको हेडक्वार्टर कहाँ छ? ब्रासेल्स बेल्जियममा छ। ब्रासेल्स बेल्जियम, बेल्जियमलाई हामीले बफर जोन अफ युरोप भनेर पनि चिन्दछौँ है त। मैले यसको बारेमा धेरै कुराहरू भनिनँ, मैले सबै कुरा तपाईँलाई क्लासमा भनिसकेको छु र मसँग जोइन हुनुभएछ भने क्लासमा पनि भन्दैछु। अनि आसियन राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो? सबैभन्दा ठुलो राष्ट्र कुन हो साथीहरू? इन्डोनेसिया हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? सिङ्गापुर हो है त। नेपाल चीनबीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो, कहिले स्थापना भएको थियो? यो भनेको हेर्नुहोस् त, diplomatic relationship with Nepal and China भनेको छ। यो नेपाल र चाइना बीच डिप्लोमेटिक रिलेसनसिप सन् 1955 मा भएको थियो है त। अर्को हेर्नुहोस् कति इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, कति आनन्दको क्वेसन छ। ल अब हामीलाई चाहिँ नेपालसँग सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो भनेको छ। हेर्नुहोस् त यहाँनिर चीन छ। चीनले चाहिँ 1987 मा के गरेको थियो? नेपालसँग हवाई सम्झौता कायम गरेको थियो 1987 मा। त्यसपछि हाम्रो बङ्गलादेश र पाकिस्तानले सँगै गर्नुभएको थियो है नेपालसँग हवाई सम्झौता तपाईँको चाहिँ 19 कहिले 76 मा, दुइटैको चाहिँ 1976, यसको पनि 1976, यसको पनि 1976। तर भारतले चाहिँ नेपालसँग कहिले हवाई सम्झौता कायम गरेको थियो भनेपछि तपाईँहरूले चाहिँ सन् 1964 को नोभेम्बर 26 मा। हेर्नुहोस् त, भनेपछि हाम्रो आन्सर के रहेछ? भारत रहेछ होइन त। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हालसम्म नेपालसँग हवाई सम्झौता गर्ने राष्ट्रहरू कतिवटा छन्? ठिक छ, हालसम्म नेपालसँग हवाई सम्झौता गर्ने राष्ट्रहरू कतिवटा छन् भनेपछि तपाईँहरूले नेपालसँग हवाई सम्झौता गर्ने राष्ट्रहरू हालसम्म है, हालसम्म कतिवटा छन् भनेपछि तपाईँहरूले चाहिँ कतिवटा भन्नु पर्यो? 42वटा भन्नु पर्यो, 42 है। यसमा पनि पहिलो कुन? पहिलो हामीले अघि लेखिसक्यौँ, पहिलो भारत, पहिलो भारत। अनि अन्तिम अथवा बयालिसौँ कुन हो भनेपछि तपाईँहरूले के भन्नु पर्यो? स्विजरल्यान्ड, स्विजरल्यान्ड है त। स्विजरल्यान्ड चाहिँ 42औं राष्ट्र हो। स्विजरल्यान्डले नेपालसँग कहिले हवाई सम्झौता? 2024 सालको फेब्रुअरी 6 मा चाहिँ नेपालसँग हवाई सम्झौता कायम गर्यो। अनि 43औं होइन है साथीहरू, 42औं हो यो, 42औं। अनि 41औं कुन हो भनेपछि हामीले के भन्छौँ? रवान्डा भन्छौँ, रवान्डा। रवान्डाले चाहिँ 2023 मा नेपालसँग के गरेको थियो? हवाई सम्झौता कायम गरेको थियो, अझ 5 डिसेम्बर भन्न सक्नुहुन्छ है त। जान्लाको हो? ए ल ल ल ल, डिस्टर्ब यता यता हेरिराख्नु परेको थियो। ठिक छ, तिमी जान्छौ ल, ओके है, म यो बन्द गर्छु। ओके ल, यसरी तपाईँले चाहिँ हवाई सम्झौता कायम भएको राष्ट्र कुन रहेछ त पहिलो भन्दाखेरि हामीले के भन्नु पर्यो? भारत भन्नु पर्यो। भारत कहिले हवाई सम्झौता भएको रहेछ भनेपछि 64 को तपाईहरुको नोभेम्बर कहिले त 26 मा चाहिँ नेपालसँग हवाई सम्झौता कायम गरेको थियो। हालसम्म कति राष्ट्रले हवाई सम्झौता कायम गरेका? 42। अन्तिम राष्ट्र कुन हो? स्विजरल्यान्ड। कहिले? 2024 को फेब्रुअरी 6 मा है। 41औं राष्ट्र कुन रहेछ? रवान्डा रहेछ। तपाईहरुलाई मैले त्यहाँनिर त्यति कुरा राखेँ। अनि अर्को नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता कहिले सम्पन्न भएको थियो? यसको आन्सर चाहिँ 1947 मा हो साथीहरू। यो के हो बुझ्नुहोस्। यो के हो भन्दाखेरि तपाईहरुले चाहिँ के बुझ्न पर्यो, 1947 को अगस्त 15 मा चाहिँ के भयो भन्दाखेरि भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भइसकेपछि हाम्रो नेपालबाट त ब्रिटिस सेनाहरू कति धेरै भर्ती भइसकेका थिए नि त है, गोर्खाली सेनाहरू भर्ना भएका थिए। हो, ती गोर्खाली सेनालाई चाहिँ ब्रिटिस अथवा ब्रिटेन सेनामा राख्ने कि हाम्रो भारतीय सेनामा राख्ने भनेर चाहिँ के भएको थियो, एउटा सम्झौता भएको थियो। त्यसमा के भयो, 4वटा रेजिमेन्ट चाहिँ ब्रिटिस पठाइयो, 6वटा रेजिमेन्ट कहाँ राखियो, भारतमा राखियो। अहिले त्यही भएर भारतमा पनि नेपाली सेना जान्छन्, नेपाली भनेको गोर्खाली सेना के हुन्छन्, भर्ती हुन्छन्। ब्रिटिसमा पनि के हुन्छन्, नेपाली हाम्रो गोर्खाली सेना भर्ती हुन्छन्। हो, त्यही सम्झौताले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यही सम्झौतालाई हामीले के भन्छौँ, त्रिपक्षीय सम्झौता भन्छौँ। हो, त्यति बेला भारत स्वतन्त्र भयो नि त साथीहरू। पहिले भारत स्वतन्त्र नहुँदाखेरि के थियो, भारतमा त ब्रिटिसहरूले के गरिरहेको थियो, शासन गरिरहेको थियो। अनि हाम्रो देश नेपालबाट ब्रिटिसमा चाहिँ सेनाहरू भर्ती हुन्थे। भर्ती भइसकेपछि त त्यहाँ पनि के गर्नु पर्यो, हेरविचार गर्नु पर्यो, त्यहाँ पनि शान्ति सुरक्षा दिनु पर्यो, त्यहाँ पनि युद्ध पर्यो भने चाहिँ लडाइँ गर्नु पर्यो। त्यसको लागि भारतमा पनि हाम्रो गोर्खाली सेना थिए। त्यही कुरालाई चाहिँ त्रिपक्षीय सम्झौता भयो ब्रिटेन, भारत र नेपाल बीच। त्यसैले हामीले के भन्छौँ त, यो त्रिपक्षीय सम्झौता कहिले 1947 मा भएको थियो है त। ल, अनि हामीलाई चाहिँ सार्क सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा बढी हामीलाई चाहिँ के गर्ने, विकास सहायता गर्ने राष्ट्र कुन हो भनेको छ। यो मैले धेरै भनिनँ, यसको आन्सर चाहिँ के हो, भारत नै हो, तपाईँले झुक्किन पर्दैन है। अनि हाम्रो यहाँ 11 नम्बरमा चाहिँ अलि म फास्ट गर्छु है। 11 नम्बरमा हाम्रो के छ भन्दाखेरि साथीहरू हेर्नुहोस् त, हाम्रो which political party of Nepal secure highest votes in proportional system in House of Representative election 2017। यो पहिलेको क्वेसन हो, हामीलाई अहिले क्वेसन यो सोध्दैन है। करेन्ट एफेयर एक एक वर्षको हेर्नुपर्छ। तपाईँले के बुझ्न पर्यो, त्यति बेला चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ नेकपा एमाले के थियो, पहिलो दल थियो। तर प्रत्यक्षमा ठुलो दल कुन हो, नेपाली काङ्ग्रेस हो। समानुपातिकमा नेकपा एमाले मैले पढाएको छु है। हाम्रो देश नेपालले चाहिँ के गरेको छ साथी हो, मिश्रित निर्वाचन प्रणालीलाई आत्मसात गरेको छ। मिश्रित भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली, अर्को समानुपातिक। प्रत्यक्ष भनेको व्यक्तिलाई मतदान गर्ने, समानुपातिक भनेको चाहिँ राजनीतिक दल अथवा पोलिटिकल पार्टीलाई मतदान गर्ने प्रणाली हो है। हो, यसमा चाहिँ नेकपा एमाले के भएको थियो, पहिलो भएको थियो। हेर्नुहोस् त यो कस्तो आनन्दको क्वेसन छ झन् है। नेपालले कहिलेसम्म विकासशील मुलुक एलडिसी लिस्ट डेभलपमेन्ट कन्ट्रीमा चाहिँ के गर्ने, स्तर उन्नति गर्ने राष्ट्रिय लक्ष्य लगेको छ भनेपछि हामीले 2026मा भन्छौँ है। खासमा 2022मा थियो, कोभिड-19ले गर्दाखेरि अहिले 2026सम्म सारिएको छ है त। ठिक छ, ल अब अगाडि जाउँ। हाम्रो 13 नम्बरमा है, तपाईँले एउटा सङ्ग्रहालयबाट पनि क्वेसन आउँछ है, म्युजियमबाट क्वेसन आउँछ। योभन्दा अघिल्लो वर्ष तपाईँले के भनेर आएको थियो, सर्प सङ्ग्रहालय भनेर आएको थियो। अहिले चाहिँ के आयो, in which place in the cultural museum of Pun Magar. Pun Magar सङ्ग्रहालय कहाँ छ भनेपछि तपाईँले चाहिँ म्याग्दीमा भन्नु होला है। म्याग्दीमा चाहिँ के छ, पुन मगर सङ्ग्रहालय छ। जनसङ्ख्याको आधारमा नेपालमा बोलिने दोस्रो ठुलो भाषा कुन हो, हेर्नुहोस् त, नेमै। नेपाली पछि के हो, मैथिली हो। दोस्रो ठुलो कुन हो त, मैथिली हो। अस्ति मैले लेखिसकेको छु नेपाली 44.86 होइन, अस्तिको भिडियोमा तपाईँले हेर्नुभएको छ होला। मैथिली कति छन्, 11.29 होइन। त्यसरी हामीहरूले चाहिँ अब थारू पनि हामीले लेखिसकेका छौँ, तपाईँले हेर्नु होला। नेमै बोथाता भनेर मैले भनेको थिएँ नि, हो दोस्रो धेरै बोलिने भाषा कुन हो, मैथिली हो। त्यसपछि विक्रमसम्म 2078 सालको मदन पुरस्कार कुन लेखकको कृतिलाई प्रदान गरिएको थियो भनेको छ, यो नवराज लम्सालको अग्नि भन्ने किताबले चाहिँ के गरेको थियो, मदन पुरस्कार पाएको थियो। मैले मदन पुरस्कारको बारेमा अबको हाम्रो 21 गते 20-21 गतेको करेन्ट एफेयर सेसनमा चाहिँ तपाईँलाई क्लियर पारिदिनेछु है त। ठिक छ, ल कतारमा सम्पन्न 22औं फिफा विश्वकप कुन राष्ट्र तेस्रो भएको थियो भनेपछि यो क्रोएसिया तेस्रो भएको थियो है, अर्जेन्टिना पहिलो भएको थियो, अनि दोस्रो चाहिँ कुन भएको थियो, फ्रान्स भएको थियो है त। ल अनि हाम्रो संयुक्त राष्ट्र सङ्घका लागि नेपालका प्रथम स्थायी प्रतिनिधि को हुन् भनेको छ।
प्रथम स्थायी प्रतिनिधि को हुन् भनेपछि हामीले के भन्नु पर्यो? ऋषिकेश शाह पहिलो। अब हालका को हुन् भनेपछि लोकबहादुर थापा, हालका लोकबहादुर थापा, लोकबहादुर थापा चाहिँ हालका हुन् है। ल, पहिलो को हुन्? ऋषिकेश शाह। हामीले सोधेको यही हो, यही हो आन्सर। तर हालका को हुन् भनेपछि तपाईँहरूले लोकबहादुर थापा भन्नु होला है त। अनि पद्मश्री पुरस्कार 2078, अब 78 सालको अहिले तपाईँहरूलाई सोध्दैन, तर त्यति बेलाको चाहिँ को थिए त साथी हो? हाम्रो सन्दुक रुइलले चाहिँ पद्मश्री पुरस्कार पाएका थिए, त्यति बेलाको कुरा हो है। अब माया ठकुरीले पनि पाएका थिइन् पद्मश्री साधना पुरस्कार भन्ने, त्यो त्यति बेलाको कुरा हामीलाई चाहिएन। अब हेर्नुहोस् त, रोमन म्यागासेसे पुरस्कार कहिले स्थापना गरिएको थियो? स्थापना चाहिँ सन् 1957 मा गरिएको थियो है। दिन थालियो कहिले? 1958 मा। अहिलेसम्म नेपालबाट पद्मश्री म्यागासेसे पुरस्कार प्राप्त गर्ने, नेपालबाट म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन् भनेर आएको छ। नेपालबाट म्यागासेसे पुरस्कार प्राप्त गर्ने व्यक्ति, पुरस्कार प्राप्त गर्ने। ल हेर्नुहोस् त, मैले यसलाई त कसरी सम्झिन्छु भन्दाखेरि साथीहरू एमबी र एसएमएस भनेर सम्झिन्छु क्या म। एमबी र एसएमएस, एमबी र एसएमएस है। एम भनेको चाहिँ महेश चन्द्र रेग्मी, महेश चन्द्र रेग्मीले 1997 मा पाएका थिए। बी भनेको भरत दत्त कोइरालाले 2002 मा पाएका थिए। एस भनेको सन्दुक रुइलले 2006 मा पाएका थिए है, 2006 मा। एम भनेको महावीर पुनले चाहिँ 2007 मा। एस भनेको शक्ति समूह हो 2013 मा चाहिँ। यसरी एमबी र एसएमएस भनेर सम्झिने। तपाईँलाई चाहिँ सबैभन्दा पहिले म्यागासेसे पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् भनेपछि महेश चन्द्र रेग्मी भन्नु पर्यो, यो 1997 मा है। ल, यो चाहिँ हाम्रो फिलिपिन्स है, एसियाको नोबेल प्राइज भनेर पनि चिनिन्छ हाम्रो रोमन म्यागासेसे पुरस्कार, ठिक छ। ल अगाडि जाउँ है। अब 20 नम्बरमा रमेश विकल वाङ्मय पुरस्कार 2079 कसलाई प्रदान गरियो भनेको छ। रमेश विकल वाङ्मय पुरस्कार त्यति बेला तेजेश्वर बाबु गुवाङलाई प्रदान गरिएको थियो है त। नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति को हुन्? सत्यमोहन जोशी हुन् है। सत्यमोहन जोशीको निधन भइसकेको छ है त साथीहरू। अर्को हाम्रो क्वेसन छ यहाँनिर चाहिँ फोर्ब्स 2022 को मैले भनिसकेको छु तपाईँले करेन्ट एफेयर चाहिँ प्रत्येक एक वर्षको आउँछ। 2022 को डिसेम्बरमा प्रकाशित फोर्ब्स पत्रिकाका अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को हुन् भनेको छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ धनी व्यक्ति को थिए? बर्नार्ड यो अर्नल्ड भन्ने व्यक्ति थिए। तर अहिले चाहिँ को छन् हाम्रो? एलन मस्क चाहिँ के छन्? विश्वको धनी व्यक्तिको सूचीमा छन् है। त्यसपछि सन् 2022 को नोबेल पुरस्कार साहित्यबाट सम्मानित आन्नी एर्नक्स, उनी चाहिँ फ्रान्सकी हुन् है। मैले मदन के नोबेल पुरस्कारको बारेमा छुट्टै भन्छु, त्यही भएर मैले धेरै कुराहरू यसमा वेस्ट गरिनँ। तपाईँले चाहिँ महान फुटबल खेलाडी प्लेको निधन, हेर्नुहोस् त कति आनन्द क्वेसन। महान फुटबल खेलाडी प्लेको निधन कहिले भयो भनेपछि तपाईँहरूले के भन्नु पर्यो? 29 डिसेम्बर 2022। अनि टाइम म्यागजिनले सन् 2022 को वर्ष व्यक्ति कसलाई चुनेको छ भनेपछि हामी भ्लादिमिर जेलेन्स्कीलाई भन्छौँ। त्यति बेला भ्लादिमिर जेलेन्स्कीलाई चाहिँ Time person of the year 2022 घोषणा गरेको थियो। अहिलेको चाहिँ Time person of the year 2024 को हुन् भनेपछि डोनाल्ड ट्रम्प हुन् है साथीहरू, डोनाल्ड ट्रम्प। ल त्यसपछि काठमाडौँ उपत्यकाको उचाइ कति छ? धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ यसको आन्सर चाहिँ 1310 1310 भन्नुहुन्थ्यो होइन त। कहिलेकाहीँ मेरो कुरा पनि सुन्नुपर्छ क्या साथीहरू, मैले भनेको कुरा गलत हुँदैनन्। मैले त्यति बेलै भनेको थिएँ 1337 हो है भनेर। ए आन्सर छैन 1337 आयो, त्यही कुरा हो। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भने दोस्रो उच्च शिखर कहाँ पर्छ? पाकिस्तानमा माउन्ट केटु, माउन्ट केटु अथवा Mount Godwin Austen, Savage Mountain जे भने पनि हुन्छ है। अनि हाम्रो भाबर प्रदेश कहाँ पर्दछ? अब यो बारेमा चाहिँ तपाईँले चाहिँ अब क्लासमा चाहिँ मैले मजाले पढाएको छु, तपाईँहरूलाई चाहिँ मैले यस्तो चित्र बनाएको थिएँ नि, यस्तो चित्र तपाईँलाई थाहा छ। यो भनेको हाम्रो के हो? हिमाल हो। हिमालमा पनि के छ तपाईँको? मुख्य हिमाल, सीमान्त हिमाल, अर्को चाहिँ के भनेको छु? भित्री हिमाल भनेको छु, हो कि होइन? यसरी तिनवटा। अनि यतापट्टि आयो हाम्रो के भन्दाखेरि यो चाहिँ यो हिमाल, यो पहाड, पहाडमा पनि सबैभन्दा माथि के छ हाम्रो? मध्यभूमि छ। मध्यभूमिको तलपट्टि के छ हाम्रो भन्दाखेरि महाभारत छ। महाभारतको तलपट्टि तपाईँको के छ त? खासमा चाहिँ हाम्रो अहिले के राखेको छ? चुरे राखेको छ। तर हुन्छ के भन्दाखेरि यहाँनिर भित्री मधेस है, भित्री मधेस हो। भित्री मधेसको तलपट्टि के हुन्छ? चुरे हुन्छ। चुरेको तल के हुन्छ? भाबर हुन्छ।
भावरको तल के छ साथी हो? खास तराई छ। अब हेर्नुहोस् त हाम्रो आन्सरमा जाऊँ। तराईको दक्षिण भनेको छ, तराईको दक्षिण त यहाँ तल हुन पर्यो, यहाँ छ त छैन। अनि अर्को चुरे पर्वतको दक्षिण, ए यो चुरे हो, यो चुरेको दक्षिण के छ? भावर छ। हाम्रो आन्सर के हुन्छ? यो हुन्छ। हेर्नुहोस् त महाभारत पर्वतको उत्तरमा त के छ? महाभारतको उत्तरमा त मध्यभूमि छ हैन। महाभारत पर्वत र हिमालय पर्वतको बिचमा भनेपछि पनि के छ? मध्यभूमि नै छ। यो आन्सर हाम्रो के हुन्छ? बी हुन्छ है। यो चाहिँ धेरैजना साथीहरूले बुझ्नु भएको छैन। हामीलाई के गरेको छ अहिले यो है, भित्री मधेसलाई चाहिँ के गरेको छ? तल राखेको छ, चुरेलाई माथि राखेको छ है त। ल, तर तपाईहरुको रियलमा चाहिँ यो राख्न चाहिँ हाम्रो के हो, चुरेलाई माथि भित्री मधेसलाई तल राखिएको छ। ठिक छ। ल, अब गण्डकी नदीको है, गण्डकी नदीको सहायक नदी तलका मध्ये कुन होइन भनेको छ। हामीले चाहिँ सूत्र के भनेर पढेका छौँ? त्रिबुद्ध ममासेका। हेर्नुहोस् त, त्रिबुद्ध ममासेका छ त, त्रिबुद्ध ममासेका, त्रिबुद्ध ममासेका, यही सूत्र भएपछि त काफी भइहाल्यो नि। त्रिशुली बुढी गण्डकी छ? छैन। दरौदी छ है, मस्याङदी छैन, मादी छ। यो तिनटै छन् भनेपछि हाम्रो आन्सर के हो? बुढी गङ्गा त के हो? कर्णालीको सहायक नदी हो है। अनि नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरियो भनेको छ। नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरियो त भनेपछि हामीले के भन्नु पर्यो साथी हो? 2074 सालको भाद्र 5 गते नेपाललाई 77 जिल्लामा विभाजन गरियो। विक्रम सम्वत 2072 असोज 3 गते नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ है। यो कुरा बुझ्नु होला। नेपालको हिमाली प्रदेशमा कति जिल्ला छन् भनेको छ। हेर्नुहोस् त, कस्ता आनन्दको क्वेसनहरू सोध्छ, कति सजिला क्वेसनहरू हुन्। पढ्ने साथीहरूलाई सजिलो, नपढ्ने साथीहरूलाई गाह्रो। हिमाली प्रदेशमा कतिवटा जिल्ला? 21वटा। पहिले 16वटा थिए, पछि चाहिँ राधा गोरु प्लस म्याग्दीलाई थप्यो, त्यही भएर अहिले कतिवटा? 21वटा छन्। तलका मध्ये कुन उपमहानगरपालिका होइन? धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, बुटौल उपमहानगरपालिका, पोखरा चाहिँ होइन। मैले टेबलै बनाएको छु नि साथीहरू, मस्तले यो है भनेर चाहिँ त्यही कुरा यसमा सोधेको हो। ल, अनि अगाडि जाउँ। अब नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ? कति इजी क्वेसन हो यो। नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ भनेपछि हामीले 460 भन्नु पर्यो। नेपालमा स्थानीय तहको कुल सङ्ख्या कति छ? 753। यही छ आन्सर, भइहाल्यो। यो जस्तो कुराहरू धेरै टाइम वेस्ट गरिनँ मैले पढाइसकेको छु यी सबै कुराहरू है। अनि प्रदेश नम्बर 1 को के नामाकरण गरिएको छ भनेको छ। प्रदेश नम्बर 1 को के नामाकरण गरिएको छ साथी हो? कोशी प्रदेश। यही भएर हाम्रो किराँत प्रदेश राख्नुपर्छ भनेर आन्दोलन गरे हो नि त, यो कोशी प्रदेश। अब हेर्नुहोस् त, नवलपरासी बर्दघाट सुस्ता पूर्वको सदरमुकाम कहाँ हो? मैले पहिले पढाउँथेँ क्या साथीहरू है। नवलपरासी पूर्वलाई चाहिँ मैले के भन्थेँ? पुकार भन्थेँ क्या, पुकार कावासोती, पुकार र पराग, कावासोती, पुकार र पराग भनेर पढ्नु भन्थेँ। नवलपरासी पूर्व, अर्को नवलपरासी पश्चिम, पुकार र पराग है। पश्चिमको चाहिँ रामग्राम। हेर्नुहोस् त, पूर्व भनेको कावासोती, पुकार भनेको यो पुकार, पूर्व भनेको पुकार कावासोती, पश्चिम भनेको पराग भनेको पश्चिम रामग्राम। पुकार र पराग भनेर सम्झिनु, झुक्क्याउने क्वेसन थियो। पुकार र पराग भनेको ठ्याक्कै यही आइदिएछ। पुकार भनेको पूर्व कावासोती, पश्चिम रामग्राम, यही हो। ल, त्यसपछि नेपाल र चीन, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन् त? दुईटा छन्। हामीले दाता भनेर पढेका छौँ, दार्चुला र ताप्लेजुङ है त। अनि मध्य पहाडी लोकमार्गले कतिवटा जिल्लालाई छुन्छ? त्यहाँ टिक लगाइसकेको रहेछ है, साथीले चाहिँ लगाइसक्नु भएको रहेछ। मध्य पहाडी राजमार्गलाई छुने जिल्ला कतिवटा छन्? 26वटा छन्। यसको लम्बाइ चाहिँ 1879 किलोमिटर छ। पूर्वमा चाहिँ पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म छ है। 10वटा नयाँ सहरहरू बन्ने भनेको छ। हेर्नुहोस् त, नेपालमा 3 ठुला नदी प्रणाली कोशी, गण्डकी र कर्णालीले कति प्रतिशत? 74%। मैले यो अस्ति पनि भनिसकेको छु। नेपालका नदीनालाबाट 2,02,000 मिलियन क्युबिक मिटर चाहिँ के हुन्छ? पानी चाहिँ जल भण्डार क्षमता छ सबै नदीनालाबाट। तर कोशी, कर्णाली र गण्डकीबाट कति छ भन्दाखेरि 1,48,000 मिलियन क्युबिक मिटर के छ? जल भण्डार क्षमता छ है। त्यही भएर 74 आन्सर हुन्छ। र नेपालको उत्तर गङ्गा भनेको सानीभेरी हो, उत्तर गया भनेको त्रिशुली हो, उत्तर बाहिनी भनेको कुन हो त? कर्मनसा हो। ल, अनि हाम्रो के छ क्वेसन भन्दाखेरि हेर्नुहोस् त, नेपालको सुलीगढ झरना कुन तालबाट निस्केको छ भनेपछि हाम्रो फोक्सुन्डो तालबाट। सुलीगढ झरना फोक्सुन्डो तालबाट है। हाम्रो चाहिँ फोक्सुन्डो ताललाई हामीले निर्जीव ताल भन्छौँ नि, हैन? ठिक छ। ल, अपिनम्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? अपिनम्पा दार्चुलामा पर्छ है। कोशी टप्पु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? अर्नाका लागि प्रसिद्ध छ। मैले सबै कुराहरू भनिसकेको छु, त्यही भएर मैले यस्तो कुरामा टाइम वेस्ट गरिनँ है। कोशी टप्पुको स्थापना कहिले भयो? 2032 सालमा। क्षेत्रफल कति छ? 175। जिल्ला कहाँ हो? सुनसरी हो। नेपालको श्रीलङ्का होइन। त्यसपछि गएर चराहरूको स्वर्ग अनि रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र भनेर कोशी टप्पु भने होइन, त्यही हो कुराकानी। ल, अब क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो हामीले पढेका छौँ। के भनेर पढ्यौँ यहाँनिर चाहिँ क्षेत्रफलका हिसाबले सेलाम सप्चिप, हेर्नुहोस् त, सेलाम सप्चिप बासु खसिरा, सेलाम सप्चिप बासु खसिरा, त्यही भएर से फोक्सुन्डो सबैभन्दा ठुलो भइहाल्यो, गाह्रै छैन। सूत्र यही हो, सेलाम सप्चिप बासी, सबैभन्दा ठुलो से फोक्सुन्डो, सबैभन्दा सानो रारा। केही छ यसमा? केही पनि छैन। ल, अब अगाडि जाउँ। अब हेर्नुहोस् त, आएन त मेरो सूत्रले कति काम गर्दो रहेछ भन्ने कुरा चाहिँ। अब हेर्नुहोस् त, हामीले के भनेका थियौँ? चितवनमा लप्सरा र सेकले मसिबालाई सुप खुवाए भन्नेवाला क्वेसन पनि हामीले स्थापनाको बारेमा कुरा गर्थ्यौँ। अब आज बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ, यही पनि अघिकै त्यही कुरा हो साथीहरू। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल सेलाम सप्चिप बासु खसिरा। अब भनेपछि यसको आन्सर कति हुन्छ? 550 हुन्छ है। अब विश्वको कुन देशमा बच्चा जन्मिने बित्तिकै 1 वर्ष भएको मानिन्छ भनेको छ, यो जापान हो। यो विश्वको भूगोलबाट आएको हो। अनि विश्वको कुन देशको राजधानी समुद्र सतहदेखि सबैभन्दा उच्च स्थानमा छ? हामीले लेखेका छैनौँ त्यस्ता कुराहरू, मजाले लेखेका छौँ। यसको आन्सर कुन हो? तपाईँले चाहिँ के बुझ्न पर्यो? बोलिभियाको लापाज है। यो बोलिभिया देशका चाहिँ दुईटा राजधानी छन्, एउटा सुक्रे भन्ने पनि छ, एउटा लापाज भन्ने पनि छ है त। ठिक छ, ओके। अनि अर्को हेर्नुहोस् त, दक्षिण सुडान संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भयो? 2011 सालमा भएको हो। 2009 सालमा, 2009 सालको जुलाईमा चाहिँ के भयो? यो चाहिँ स्वतन्त्र भयो। त्यसपछि 2011 को जुलाई 14 मा चाहिँ के गरेको थियो? युएनको 193औं सदस्य राष्ट्रता लगेको थियो है, सदस्यता लगेको। अब हेर्नुहोस्, 49 प्यारलल केसँग सम्बन्धित छ भनेको छ। अब 49 प्यारलल यति महत्त्वपूर्ण छ नि साथीहरू, विश्वको सबैभन्दा लामो यो बोर्डर लाइन भनेको यही हो। 49 प्यारलल भनेको क्यानाडा र संयुक्त राज्य अमेरिकाको हो यो है। अब यो भारत र पाकिस्तानको सीमारेखा भनेको त 24 प्यारलल हो, 24 प्यारलल है। म्याकमोहन लाइन छ, म्याकमोहन लाइन भनेपछि तपाईँले के भन्नु पर्यो? इन्डिया र इन्डिया एन्ड चाइना। ल, अब पृथ्वीलाई दुई भागमा विभाजन गर्ने रेखा, काल्पनिक रेखा कुन हो? हामीले पढेनौँ त, यसरी पढ्यौँ, मैले बिचमा यसो गरेको थिएँ, एबी पृथ्वीलाई उत्तर दक्षिण दुई भागमा विभाजन गर्ने रेखा कुन हो? भूमध्य रेखा हो। भूमध्य रेखालाई हामीले 0 डिग्री अक्षांश रेखा भन्छौँ। सबैभन्दा लामो अक्षांश रेखा पनि यही हो भनेर मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। ल साथीहरू, मैले आज धेरै कुराहरू गरिनँ। अब आजको भिडियोमा 50वटा क्वेसन राखेँ, अबको नेक्स्ट भिडियोमा 50वटा क्वेसन राख्छु। अब डेली एउटा एउटा भिडियो आउँछ, तपाईँहरू चाहिँ प्रतीक्षामा बस्नु होला है त। ओके, आजको लागि मैले यति कुरा राखेँ। हस् त, धन्यवाद। केही छ भनेपछि तपाईँहरूले मैले नम्बर दिएकै छु, मलाई वाट्सएप गर्नुहोस्, जोडिनुहोस्। यो छोटो समयमा धेरैभन्दा धेरै कुरा सिक्नुहोस्, आफूलाई मजबुत बनाउनुहोस्। हस् त, धन्यवाद, नमस्कार।